गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ द्वारा आज अतुल्य गोर्खा पिता स्वर्गीय सुवास घिसिङको आठौं पुण्यतिथिमा भारत सरकार द्वारा बहुचर्चित गोर्खा मादल प्रतिपादक कालेबुङ 7 माइल निवासी काजी सिंहलाई यस वर्षको प्रतिष्ठित पद्मश्री पुरस्कारले सम्मानित गरिएकोमा गोरामुमो कालेबुङले आज श्रीमान काजी सिंहको वासस्थान पुगेर प्रशंसा पत्र हस्तान्तरण गरेका छन्।
तपाईँ अब कालिम्पोङवासीको हैसियतले पनि
हजुर।
एउटा जातीय संस्कृति अब अरूभन्दा पनि मादल श्री मादललाई अहिलेसम्म त्यसको एउटा सम्वर्धना गरेर त्यो माथि त्यसको शोध कार्य गर्नु भनेको एउटा सानो कुरो होइन, त्यो ठुलो चिज हो।
हजुर। हजुर। हजुर।
तपाईँको यो जुन बहुमूल्य योगदान छ त्यो बहुमूल्य योगदानलाई चाहिँ हामी अब सम्मान जनाउन चाहन्छौँ है। र सुभाष घिसिङज्यूले पनि भन्नुभएको थियो, र आज चाहिँ फेरि हामी किन आएको भनेर भन्दा चाहिँ आज चाहिँ सुभाष घिसिङज्यूको चाहिँ पुण्यतिथि हो।
हजुर। ए अच्छा अच्छा।
आज 29 जनवरी 2015को निधन हुनुभएको थियो है।
अच्छा अच्छा अच्छा।
र म अलिकति उहाँको एउटा विचार जीवनी जस्तो होइन, उहाँको एउटा जानकारी तपाईँलाई गराइदिन्छौँ है, सबैले बुझौँ आजको दिनमा।
हजुर। हजुर। हजुर।
र उहाँ चाहिँ अब पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो भन्ने उयो हो है।
पक्का। हजुर।
र त्यसले गर्दाखेरि अब अतुल्य सुभाष घिसिङको परिचय।
हजुर।
गोर्खा जातिको श्रीपेच, दार्शनिक, लेखक, साहित्यकार, गोर्खा सिपाही, निर्भीक, स्वाभिमानी, हरियो झन्डाको जनक, गोर्खाल्यान्ड नामाकरण घोषणाकर्ता, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष अतुल्य सुभाष घिसिङ। दार्जिलिङ जिल्लाको खरसाङ महकुमा अन्तर्गत मिरिक खण्डको मन्जु चियाबारीको लाप्चे बस्तीमा जन्मग्रहण गर्नुभयो। आमा कौशिला तामाङ, आपा बुद्धिमान घिसिङ। जन्म 22 जुन 1936। नौरानमा लामाद्वारा राखिएको नाम सेरप दोर्जे।
हजुर।
सेरप दोर्जे भनेको चाहिँ के हो भनेको चाहिँ प्रज्ञा वज्र भनेको है।
अच्छा अच्छा अच्छा।
लो भन्छ हाम्रो चाहिँ एउटा त्यसको चाहिँ मुसा वर्ग हो उहाँ चाहिँ है, त्यो मुसा वर्ग।
अच्छा।
र खाम चाहिँ कस्तो तत्त्व भन्छ, खाम भन्छ एउटा तत्त्व मे उनी चाहिँ अग्नि आगो रापिलो मान्छे थियो नि त उहाँ, निर्भीक मान्छे।
हो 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 नि।
र उनी मेधावी अनि प्रतापी निडर व्यक्ति थिए, कारण उनको वर्ग र खामको कारण उनको चरित्र त्यस्तो थियो, उनको खाम र कारण।
हजुर।
र शिक्षा मिरिकमा क्लास 6 छैटौँ श्रेणीसम्म अनि उच्च शिक्षाको निम्ति दार्जिलिङ। मेधावी छात्र जहिले पनि प्रथम दर्जामा उत्तीर्ण। निराशिँदै मैले मेट्रिक पास गरिनुपर्ने अनि मैले आफ्नो अध्यक्ष छोड्ने निर्णय लिँदै पल्टने आर्मीमा भर्ती हुने विचार राखे र 18 गोर्खा रेजिमेन्टमा भर्ना भई 1954मा जानुभयो अनि 1960मा फर्किनुभयो। र गोर्खा जातिलाई बङ्गालको दासत्वबाट उन्मुक्त गराउन आफ्नो एउटा किपट बनाई भारत राष्ट्रमा स्वाभिमानी भई बाँचोस् भनी आफ्नो सम्पूर्ण जीवन नै गोर्खा जातिको निम्ति सङ्घर्षरत राखी 29 जनवरी 2015को दिन दिल्ली स्थित सर गङ्गाराम अस्पताल नयाँ दिल्लीमा 79 वर्षको।